तपाईहरुको स्किल टेस्ट गर्नु पर्यो। अहिले सबै you are in science, you are in management, you are in humanities, you are in law, wherever. हामी ठुला मान्छेहरूले गर्ने क्रियाकलापले साना मान्छेहरू कस्तो बनाउँछ भन्ने तपाईहरुले पनि हेर्न जरुरी छ। तपाईहरुसँग पनि अब कलेजले नै तपाईहरुलाई मोबाइल स्ट्यान्ड दिँदै रहेछ, तर अब त्यो मोबाइलमा तपाईहरुले के हेर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। तपाईसँग भएको त्यो अन्यल र तपाईसँग भएको त्यो उत्साह, त्यसलाई तपाईले कोअर्डिनेट गर्न सक्नु भएन, त्यसलाई बेलैमा सल्भ गर्न सक्नु भएन भने you go to black hole. त्यो अर्को ढुङ्गालाई पत्तै भएन, तर धेरै वर्षपछि त्यो गल्लीमा बसेको ढुङ्गालाई के मन आयो भने आज म देउताको दर्शन गर्न मन्दिर जान्छु। मन्दिर जाँदा ऊ चकित भयो, जो ढुङ्गा धेरै वर्ष अगाडि उसको साथी हराएको थियो, त्यो हराएको साथी ढुङ्गा त मन्दिरमा मूर्ति भएर बसेको रहेछ। यी मूर्तिकारहरूले छिनो र ह्याम्मर लिएर बसेका छन् र यिनीहरूले तपाईँलाई हान्दा तपाईँ फेरि पनि ऐया गर्नुभयो र भाग्नुभयो भने तपाईँ त गल्लीको ढुङ्गा बन्नुहुन्छ। यो तपाईँको ग्याप इयर होइन। तपाईँको मनमा एसईई पास गरेपछि त क्या फुक्का फाल, you feel it's the gap year. No, it's the game changing year.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.
तपाईँहरू कलेजको विद्यार्थी हो र तपाईँहरू जत्रो विद्यार्थी, तपाईँ आज 15, 16 र 17 वर्षको हुनुहुन्छ। तपाईँहरू जति वर्षको हुनुभयो त्योभन्दा दोब्बर वर्ष त मैले कक्षा कोठामा गएर पढाइसकेँ। You try to understand. आजभन्दा 30 वर्ष अगाडि म कक्षा कोठामा गएर तपाईँ जस्ता विद्यार्थीहरूलाई पढाउँथेँ र 30 वर्षदेखि त्यो पढाउने काम निरन्तर गर्दै आएको छु। अब तपाईँलाई आफूभन्दा ठुलाले, मेरो तपाईँहरूसँग एकदमै ठुलो अब्जेक्सन छ। तपाईँको क्याम्पस चिफले तपाईँहरूलाई के भनिरहनु भएको थियो? उहाँले आफ्नो फाइदाका लागि भनिरहनु भएको थियो। आज भेनस जुन नामका साथ, जुन गर्वका साथ, जुन उपलब्धिका साथ यो ठाउँमा पुगेको छ, यी मान्छेहरू यहाँ उभिएर बोल्ने मान्छेहरू एक दिनको सङ्घर्षले यहाँ पुगेका होइनन्। तपाईँहरूले बुझ्न जरुरी छ, यी मानिसहरूको दारी कपाल त्यसै फुलेको होइन। यिनीहरूले जीवनमा निकै ठुलो सङ्घर्ष गरेर यो ठाउँमा पुगेका हुन्। त्यही कारणले यो कार्यक्रमको नाम ओरिएन्टेसन कार्यक्रम हो। यो नाच्ने मात्रै कार्यक्रम होइन। तपाईँहरूलाई कसरी राम्रो बनाउने, तपाईँहरूको भविष्य कसरी राम्रो बनाउने, तपाईँहरूलाई भोलि कसरी सफल मानिस बनाउने, तपाईँहरूलाई भोलि कसरी वर्ल्ड क्लासको सिटिजन बनाउने, कलेज त्यो विषयमा लगानी गरिरहेको छ। कलेजलाई के जरुरी छ? आज यो कार्यक्रम नगरेको भए कलेज सञ्चालनका लागि उहाँहरूलाई एक महिनालाई दिने तलब पुग्थ्यो होला, भेनस कलेजको भाडा पुग्थ्यो होला, उहाँहरूलाई नाफा हुन्थ्यो होला। तर त्यो सबै चिज छोडेर तपाईँहरूलाई स्वागतका लागि उहाँहरूले साङ्गीतिक कार्यक्रम र तपाईँहरूले केही राम्रा कुरा, केही सफलताका कुरा, केही आफूभन्दा ठुला मान्छेका कुरा सुन्न सक्नुहोस् भनेर तपाईँलाई कलेजले यति राम्रो कार्यक्रम राखिसकेपछि तपाईँहरू पछाडि बसेर हल्ला गर्ने, भित्र जाने, बाहिर आउने यस्तो काम गर्न मिल्दैन। यो कक्षा कोठा हो। This is a classroom. You are in the college time. You are in the college time. त्यस कारणले म तपाईँहरूलाई अनुरोध गरिरहेको छु, अब कम्तीमा पनि आधा घन्टा, अब कम्तीमा पनि आधा घन्टा तपाईँ बाहिर जानुहुने छैन, बाहिर हुनेहरू भित्र छिर्नुहुने छैन, तपाईँहरू साथीसँग कुराकानी गर्नुहुने छैन। हेर्नुहोस्, हामीहरूको पालामा यो ओरिएन्टेसन भनेको, ठुलाका कुरा सुन्ने भनेको, यो चिज राम्रो र यो चिज नराम्रो भनेर भनिदिने मान्छेहरू हामीले पाएनौँ। हामी के सब्जेक्ट पढ्ने भन्ने कुरा हाम्रा आफैले अक्षर नचिनेका बुवा आमाले तय गर्नुहुन्थ्यो, समाजले तय गर्थ्यो। हामीले एसएलसीमा, अहिले तपाईँहरू एसई भन्नुहुन्छ, एसएलसीमा हामीले कुन डिभिजन ल्यायौँ त्यो आधारमा र बुवा आमालाई छछेरी के बनिँदा धेरै पैसा कमाउँछ, गाउँका मान्छेहरूले अलि धेरै आदर र सम्मान गर्छन्, त्यो पढ्नुपर्छ छोराले भन्ने चलन थियो, त्यो पढ्नुपर्छ छोरीले भन्ने चलन थियो। फेरि यतापट्टि गफ गरिरहनु भएको छ है, तपाईँहरूले नाचेको पनि हामी हेर्दैनौँ, तपाईँहरू गफ गर्ने हो भने किन हेर्ने? त्यसले गर्दाखेरिमा आज तपाईँलाई तपाईँको अग्रजले तपाईँका आफन्तले, तपाईँका टिचरहरूले, स्कुलको टिचर होस्, हिजो 10 क्लाससम्म पढ्दाको या अहिले 11 क्लासमा पढ्दै गर्दा उनीहरूले तपाईँ के बन्न चाहने हो भन्ने कुरामा तपाईँको क्षमता हेरेर, तपाईँको रुचि हेरेर तय गरिदिन्छन्। हाम्रो पाला त कस्तो थियो भने एसएलसीमा फर्स्ट डिभिजन ल्यायो भने ऊ डाक्टर या इन्जिनियर पढ्ने हो, उसले साइन्स पढ्नुपर्छ। सेकेन्ड डिभिजन ल्यायो भने उसले ह्युम्यानिटिज या म्यानेजमेन्ट पढ्ने हो। थर्ड डिभिजन ल्यायो भने उसले एडुकेसन या अरू कुनै सब्जेक्ट पढ्ने हो। त्यसरी तय गर्थ्यौँ। तर आज म भर्खर मैले हेरेँ, दुईटा छोरीहरूले कति राम्रो नाच्नुभयो। उहाँले नाचेको गीत त मैले बुझिनँ, म श्रीकृष्ण बम मल्लको गीत भए बुझ्थेँ, त्यस्तो गीत चाहिँ म बुझ्दिनँ। तर उहाँहरू जसरी नाचिरहनु भएको थियो, मलाई चाहिँ वर्ल्ड कपको अस्तिको तपाईँ उद्घाटनको त्यो सत्र जस्तो लागिरहेको थियो। It was fantastic. हाम्रा छोरीहरू यति धेरै राम्रो इन्टरनेसनल सङमा यति धेरै इन्टरनेसनल नाच्छन् र उनीहरूको भोलि भविष्य नाचेर पनि बन्न सक्छ। उनीहरूलाई अब कलेजले नाच्ने प्लेटफर्म, नाच्न सिकाउने कुरा त्यसमा मद्दत गर्छ होला। जो गीत गाउन राम्रो छ उसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको गायक बन्नका लागि भेनस इन्टरनेसनल कलेजले सहयोग गर्छ होला। जो मार्शल आर्ट या विभिन्न विधाका खेलाडीहरू छन् उनीहरूलाई त्यही क्षेत्रमा राम्रो मान्छे बन्नका लागि तपाईँ कलेजले प्रोत्साहित गर्छ होला। त्यस कारणले मैले के भन्ने गरेको छु भने 10 कक्षा पास गर्दा तपाईँले जुन एससीको मार्कसिट लिएर आउनु भएको छ, जसलाई अहिले ग्रेड सिट भनिन्छ नि, त्यो ग्रेड सिट चाहिँ त्यो प्लेन चढ्दाको बोर्डिङ पास हो। त्यो तपाईँले हातमा लिएर आएको, ऐ कृष्णजीले भन्दै हुनुहुन्थ्यो 4 GPA, 2.2 GPA कति कति, यो चाहिँ त्यति ठुलो कुरा होइन। दो तपाईँलाई लाग्छ आज तपाईँ जुन उमेरमा हुनुहुन्छ नि, यो 15-16 वर्ष, तपाईँलाई लाग्छ म मात्रै 15-16 वर्ष भएँ, होइन। तपाईँभन्दा 30-40 वर्ष अगाडि हामी त्यही वर्षको भएको, तपाईँभन्दा 30-40 वर्ष अगाडि हामी पनि त्यही वर्षको भएको, हामी पनि त्यही सोच्थ्यौँ। त्यति बेला हामी सही बाटो नहिँडेको भए, आज तपाईँको अगाडि यसरी बोल्ने मान्छे म हुन्न थिएँ। म तपाईँलाई भनौँ, तपाईँले जुन बोर्डिङ पास मैले भनेको छु ग्रेड सिट जो लिनुभयो, मैले पनि 34 वर्ष अगाडि त्यही ग्रेड सिट लिएको। त्यो ग्रेड सिट लिँदा मसँग यस्तो ठुलो दम्ब थियो, यस्तो ठुलो अहङ्कार थियो, संसारमा मभन्दा ठुलो बलियो र मभन्दा जान्ने मान्छे कोही छैन। अझ तपाईँलाई भनौँ, म त 10 कक्षामा पढ्दा अहिले पनि सम्झिन्छु, क्लास 10को अप्सनल म्याथमेटिक्सको नोटबुक अहिले पनि मसँग छ। मैले त्यो नोटबुक राख्नुको कारण चाहिँ के छ अप्सनल म्याथमेटिक्सको भने, त्यो मेरो हेड सरले पढाउनुहुन्थ्यो, मलाई हेड सर एकदमै धेरै मन पर्थ्यो। म उहाँको त्यो एक्सर्साइजहरू, होमवर्कहरू सबै गरेर नोट मेन्टेन गर्थेँ र मेरो अप्सनल म्याथमेटिक्समा नम्बर पनि एकदमै धेरै आएको थियो। अप्सनल म्याथमेटिक्समा मैले 98 मार्क ल्याएको थिएँ, 98। र तपाईँलाई अर्को एउटा भ्रम हुन्छ, यो मलाई पढाउने टिचरहरू, यो अगाडि बस्ने मान्छेहरू चाहिँ बुद्धु हुन्, यिनीहरूले राम्रो पढेको भए यी कहाँ टिचर हुन्थे? होइन, यी टिचरहरू राम्रो अङ्क ल्याएर बनेका मान्छेहरू हुन्छन्। मैले त्यति बेला एसएलसीमा त्यो बेलामा सोच्नु त 81% ल्याएको बाबुराम भट्टराई बोर्ड फर्स्ट हुनुभएको थियो 2026मा। म त्यति बेला 71% ल्याएर एसएलसी पास गरेको विद्यार्थी थिएँ र मलाई थाहा थियो अब म कि डाक्टर हो कि इन्जिनियर हो। मेरो बुवा आमालाई पनि त्यही लाग्थ्यो, मेरो छोरा डाक्टर बन्नै पर्छ मेरो बुवा आमालाई लाग्थ्यो। र मैले त्यो अप्सनल म्याथमेटिक्सको कापीको बाहिरपट्टि डाक्टर राजेन्द्र बानियाँ लेखेको थिएँ। त्यो चाहिँ मैले किन लेखेको थिएँ भने मेरो पेरेन्ट्सले, मेरो टिचरले र मेरो सोसाइटीले फर्स्ट डिभिजन ल्याएको मान्छे डाक्टर या इन्जिनियरै बन्नुपर्छ भन्थ्यो। तर कुरा त्यो मात्रै होइन रहेछ नि। जब म साइन्स एडमिट गरेँ अमृत साइन्स कलेजमा, म अमृत साइन्स क्याम्पसको आइएससीको अर्थात् 11 क्लासको फर्स्ट इक्जामिनेसनै फेल भएँ। I was fail, म फेल भएँ। त्यो फेल भइसके पछाडि म फेरि पनि पढेँ, आइएससी सेकेन्ड इयर पनि फेल भएँ। अनि मैले सोच्न थालेँ, is it right for me? म साँच्चै मेरा लागि साइन्स पढिरहेको छु, मेरो बुवा आमाका लागि? पछाडिपट्टि फेरि तपाईँहरू कतै फर्किरहनु भएको छ, कालो ज्याकेट लाउने भाइ, हेलो सर, समस्या के छ?
म मेरो पेरेन्ट्सका लागि पढिरहेको छु, म मेरो सोसाइटीका लागि पढिरहेको छु, या म मेरो क्षमताले पढिरहेको छु? त्यसपछि मलाई ख्याल भयो, म यो पढ्नका लागि बनेको मान्छे होइन। हेर्नु त, मेरो लागि त्यो 2 वर्ष ढिलो भयो नि। ऐ त्यो बोर्डिङ पास म फुटबल हेर्न जाने हो भने मलाई क्यालिफोर्नियाको दिनु पर्थ्यो, मलाई क्यानाडाको दिनु पर्थ्यो, टोरन्टो होला कतै, या मलाई मेक्सिको दिनु पर्थ्यो। होइन, म काम गर्न जाने हो भने मलाई क्वालालम्पुरको दिनु पर्थ्यो, या म अरू केही कामका लागि जाने भए सिडनीको दिनु पर्थ्यो। तर हाम्रो समय कस्तो थियो भने एउटै बोर्डिङ पास, बा आमालाई जहाँ पठाउन मन लाग्छ त्यहीँको बोर्डिङ पास, होइन त? 2 वर्ष मेरो जीवन ढिलो भयो नि। 2 वर्षपछि मलाई थाहा भयो म बनेको चाहिँ बोल्नका लागि हो, म बनेको पत्रकारिता गर्नका लागि हो, मैले जानेको काम पत्रकारिता हो। तर मेरो समाजले त्यति बेला पत्रकारलाई ठुलो मान्छे भन्दैन थियो, मेरो समाजले डाक्टरलाई ठुलो मान्छे भन्थ्यो, गीत गाउने मान्छेलाई त मेरो समाजले गाइने भन्थ्यो, सम्मानै गर्दैन थियो, नाच्ने मान्छेले त नतर्की भन्थ्यो, खेल्ने मान्छेलाई त बिग्रिएको भन्थ्यो। तर आज हेर्नु त कहाँ पुग्यो। मैले अहिलेसम्म संसारको झन्डै 40वटा देश घुमिसकेँ। त्यो 40वटा देश जाँदा मैले कुनै देश जाँदा टिकट आफै काटेको छैन। जहाँ नेपालीहरू हुनुहुन्छ त्यो नेपाली समुदायले कुनै न कुनै कार्यक्रम आयोजना गर्नुहुन्छ र त्यो कार्यक्रममा वक्ताका रूपमा, त्यो कार्यक्रममा किनोट स्पिकरका रूपमा, त्यो कार्यक्रममा मोडरेटरका रूपमा, त्यो कार्यक्रममा अरू केही वक्ता के अरे विज्ञका रूपमा उहाँहरूले मलाई आमन्त्रण गर्नुहुन्छ र म त्यहाँ जान्छु। म डाक्टर भएको भए त्यो सम्भावना थियो कि थिएन? म इन्जिनियर भएको भए त्यो सम्भावना थियो कि थिएन? या म डाक्टर या इन्जिनियर भएर आज म जे पत्रकारिता गरिरहेको छु त्यस्तै गर्न सक्थेँ कि सक्दैन थिएँ? सम्भवतः सक्दैन थिएँ, किनभने मलाई थमाइएको बोर्डिङ पास रङ थियो। त्यस कारणले मैले तपाईँलाई सोध्न खोजेको कुरा के हो भने तपाईँहरू आज जे विषयमा बेनसमा भर्ना हुनुभएको छ, बरु अझै I request to Krishna and his team, भेनसले तपाईँहरूको क्षमतालाई सही रूपमा पर्गेलेर तपाईँहरूसँग भएको अहिले आस्कको कुरा उहाँले गर्नुभएको छ होइन, त्यो आस्कमा एउटा उहाँले एटिट्युड भन्नुभयो कि के भन्नुभयो हो, अर्को उहाँले स्किल भन्नुभयो, अर्को उहाँले नलेज भन्नुभयो। त्यो नलेजभन्दा माथि तपाईँहरूलाई बनाउने चिज हुन्छ यो सबै चिज गर्दा त्यो विजडम, त्यो विजडम तपाईँहरूलाई त्यो मान्छे बनाउनका लागि, संज्ञानी मान्छे बनाउनका लागि भेनसले तपाईँहरूको यो बोर्डिङ पास चेक गर्नु पर्यो, तपाईँहरूको स्किल टेस्ट गर्नु पर्यो। अहिले सबै you are in science, you are in management, you are in humanities, you are in law, wherever, तपाईँसँग एउटा मात्रै कुरा छ, त्यो चिज चाहिँ के हो भने उत्साह धेरै। त्यो उत्साह धेरै हुँदा तपाईँमा एउटा एनेक्सिटी छ। तपाईँमा अहिले के भइरहेछ भने you are out of the school. तपाईँलाई लागिरहेछ अब स्कुलको जस्तो ड्रेस लाउनु परेन, अब स्कुलको जस्तो कपाल, ऐ कृष्णजीले कपालको कुरा गर्नुभयो, स्कुलको जस्तो कपाल ट्रिम गर्नु परेन, अब स्कुलमा जस्तो होमवर्क गर्नु परेन, अब स्कुलमा जस्तो प्रिन्सिपलले गाली गर्दैन, अब स्कुलमा जस्तो क्लास टिचरले हिर्काउँदैन। म हिजो मात्र एउटा भिडियो हेर्दै थिएँ, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन? हामी हाम्रो एटिट्युडले, हामी ठुला मान्छेहरूले गर्ने क्रियाकलापले साना मान्छेहरू कस्तो बनाउँछ भन्ने तपाईँहरूले पनि हेर्न जरुरी छ। तपाईँहरूसँग पनि अब कलेजले नै तपाईँहरूलाई मोबाइल स्ट्यान्ड दिँदै रहेछ, तर अब त्यो मोबाइलमा तपाईँहरूले के हेर्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। किनभने बजारमा एउटा चिज पाइन्छ, एउटा चिज पाइन्न। बजारमा के पाइन्छ भने बिग्रिएको मोबाइल बनाउने ठाउँ पाइन्छ, मोबाइलले बिग्रिएको मान्छे बनाउने ठाउँ पाइँदैन। बजारमा बिग्रिएको मोबाइल बनाउने ठाउँ पाइन्छ, मोबाइलले बिग्रिएको मान्छे बनाउने ठाउँ पाइँदैन। त्यस कारणले कलेजले तपाईँहरूको डिजिटल स्टडी, त्यहाँभित्र स्टडीका मटेरियलहरूलाई, स्टडीका रिसोर्सेसहरूलाई युटिलाइज गर्नका लागि तपाईँहरूलाई मोबाइल स्ट्यान्ड दिया हो, पब्जी खेल्न दिया होइन होला। त्यो पनि तपाईँहरूले बुझ्न जरुरी छ। त्यस कारणले म तपाईँलाई के भनिरहेको छु भने तपाईँसँग भएको त्यो अन्यल र तपाईँसँग भएको त्यो उत्साह, त्यसलाई तपाईँले कोअर्डिनेट गर्न सक्नु भएन, त्यसलाई बेलैमा सल्भ गर्न सक्नु भएन भने you go to black hole.
तपाईँ अब अन्धकारतिर जान्छ। तपाईँले के सोच्न जरुरी छैन भने मैले एसईई पास गरेपछि मेरो सबै बन्धन चुड्यो, अब मैले परिश्रम गर्नु पर्दैन, अब मैले होमवर्क गर्नु पर्दैन, अब म पास हुन धेरै दुःख गर्नु पर्दैन। जे तपाईँलाई लागिरहेको छ, म एउटा उदाहरण तपाईँहरूलाई भन्छु, एउटा कथा तपाईँहरूलाई भन्छु। दुईवटा ढुङ्गाहरू जो एक समयमा सडकमा गल्लीमा सँगै थिए, ती दुईटा ढुङ्गाहरू गल्लीमा सँगै थिए। सुन्नुहोस् है, दुईटा ढुङ्गाहरू गल्लीमा सँगै थिए। एक समय पछाडि एउटा ढुङ्गा त्यहाँबाट हरायो। एक समयपछि एउटा चाहिँ ढुङ्गा हरायो। त्यो ढुङ्गा कहाँ गयो? त्यो ढुङ्गा कहाँ गयो? त्यो अर्को ढुङ्गालाई पत्तै भएन। तर धेरै वर्षपछि त्यो गल्लीमा बसेको ढुङ्गालाई के मन आयो भने आज म देउताको दर्शन गर्न मन्दिर जान्छु। त्यो ढुङ्गालाई लाग्यो म धेरै समय यो गल्लीमा बसेँ, मलाई कहिले मान्छेले फुटबल चाहिँ हानिदिएको छ, कहिले पानी आउँदा भेल आउँदा मलाई भेलले बगाएर उता पुर्याएको छ, कहिले गाईबस्तुले कुल्चिएर मलाई यता फालिदिएको छ, कहिले मान्छेले मलाई ढुङ्गा बनाएर फालिदिएको, केही बनाएर फालिदिएको छ, घुएत्रो बनाएर। म आज मन्दिर जान्छु, भगवानको दर्शन गर्छु भनेर त्यो ढुङ्गा मन्दिर जाँदा ऊ चकित भयो। जो ढुङ्गा धेरै वर्ष अगाडि उसको साथी हराएको थियो, त्यो हराएको साथी ढुङ्गा त मन्दिरमा मूर्ति भएर बसेको रहेछ। हेर्नु है, साथी ढुङ्गा त मन्दिरमा मूर्ति भएर बसेको देखेपछि त्यो गल्लीको ढुङ्गालाई अचम्म लाग्यो। म सँगै बसेको यो ढुङ्गा आज तपाईँ मन्दिरमा बसेको छ। मान्छेहरूले दुध चढाएका छन्, लड्डु चढाएका छन्, पैसा चढाएका छन्, अबिर चढाएका छन्, मलाई चाहिँ अहिले पनि मान्छेले कुटिरहेछन्, कसरी यस्तो भयो? त्यसपछि उसले मूर्ति ढुङ्गालाई सोध्यो, ए ढुङ्गा तिमी कसरी देउता भयो? त्यसपछि त्यो ढुङ्गाले भन्यो, जति बेला मूर्तिकार छिनो र ह्यामर लिएर हाम्रो गल्लीमा आएको थियो, त्यति बेला त्यो छिनोले तिमीलाई हिर्काएको तिमीलाई याद छ? अँ छ। त्यति बेला तिमीले ऐया भन्यौ, तिमी फ्यास्स फुट्यौ। तर त्यो छिनोले, त्यो मूर्तिकारले मलाई जतिचोटि हान्यो, मैले ऐया भनिनँ, उसले मलाई हान्दै गयो, उसले मलाई हिर्काउँदै गयो, म दुखिरहेको थियो तर ऐया भनिनँ। त्यसको फलस्वरूप धेरैचोटि उसले छिनोले मलाई हाने पछाडि म मूर्तिको आकार बने, अनि त्यस पछाडि मलाई ल्याएर मन्दिरमा भगवान बनाएर राख्यो र म सुखको जीवन बाँचिरहेको छु। What is the moral of the story? Moral of the story के हो भने अहिले कलेजले तपाईँलाई जे प्रकारका कामहरू गराउनेछ, भेनस इन्टरनेसनल कलेजले अरूले भन्दा तपाईँहरूलाई फरक रूपमै काम गराउनेछ, अलि बढी दुखै दिनेछ, अलि बढी तपाईँहरूलाई अनुशासनमै राख्नेछ, अलि बढी तपाईँहरूको हेरविचारै गर्नेछ। तपाईँ कलेज नआउँदाखेरिमा कलेजले फोन गर्नेछ। तपाईँलाई लाग्छ म एक दिन कलेज नजाँदा तिनीहरूलाई के मतलब, तिनको फी कम हुन्छ थोडी। तपाईँलाई लाग्छ म साथीभाइसँग घुम्न जाँदा यो उमेरमा आइसकेपछि पनि घुम्न नपाउनु, अनि तिनीहरूले हामीलाई फोन गरिहाल्ने, इक्जाममा म फेल भयो तिनीहरू फेल भयो, यिनलाई के मतलब? त्यसो होइन, यिनीहरू ती मूर्तिकारहरू हुन्। यी मूर्तिकारहरूले छिनो र ह्यामर लिएर बसेका छन् र यिनीहरूले तपाईँलाई हान्दा तपाईँ फेरि पनि ऐया गर्नुभयो र भाग्नुभयो भने तपाईँ त गल्लीको ढुङ्गा बन्नुहुन्छ। तर यिनीहरूले गरेको सबै सत्प्रयासमा तपाईँ सँगै लाग्नुभयो भने तपाईँ मन्दिरको भगवान बन्नुहुन्छ र त्यो 1 लाख रुपियाँ लिएर जानु। त्यस कारणले 11 12 भनेको तपाईँले के सोच्नु हुँदैन भने यो तपाईँको ग्याप इयर होइन, यो तपाईँको ग्याप इयर होइन। तपाईँको मनमा एसईई पास गरेपछि त क्या फुक्का फाल, you feel it's the gap year, no, it's the game changing year. यो 2 वर्ष तपाईँको जीवनको गेम चेन्जिङ इयर हो। तपाईँ कहाँ जाने, तपाईँ कस्तो बन्ने, तपाईँ के सब्जेक्ट पढ्ने, अबको समयमा तपाईँ डेटा साइन्स पढ्ने हो कि, अबको समयमा तपाईँ एआई पढ्ने हो कि, अबको समयमा तपाईँ एमबिबिएस नै पढ्ने तर एमबिबिएस पनि एमडी एमएससम्म पढ्ने हो कि, अबको समयमा तपाईँ इन्जिनियर नै बन्ने तर सिभिल इलेक्ट्रोनिक होइन अलि डिफ्रेन्ट इन्जिनियर बन्ने हो कि, तपाईँ लयर नै बन्ने तर ल पनि इन्टरनेसनल एडुकेसन लिने हो कि, त्यो सबै कुराको डिसिजन गर्ने टाइम चाहिँ यही हो। राइट टाइममा डिसिजन गरिएन भने र ध्यानपूर्वक पढिएन भने तपाईँको जीवन बिग्रिन्छ। त्यो बिग्रिएको दिनमा तपाईँलाई पछाडि फर्कने सुविधा हुँदैन। यो वान वे ट्राफिक हो, यो वान वे ट्राफिक हो। तपाईँले अहिले नै आफूलाई यो विषयमा यो 2 वर्षको तपस्या, यो 2 वर्षको तपाईँको तपस्या गर्नुभयो, योगा गर्नुभयो, सबै तपाईँको रमाइलोहरू छोडेर जे जे गर्नुपर्ने छ, घुम्न जानुपर्ने छ 2 वर्षपछि, होल्ड it, राख्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ। तर यो 2 वर्ष म राम्रो पढ्छु भने तपाईँले ध्यान दिनुभयो भने तपाईँको मूल्याङ्कन हुन्छ। अरूको विषयमा नसोच्नुहोस्। यो राजधानीले चाहिँ के गर्छ भने, you are in Kathmandu Valley, you are in Kathmandu Valley। अझ भनौँ तपाईँ अहिले कहाँनिर हुनुहुन्छ, यो बेसी गाउँ, यो बेसी गाउँको चोकमा तपाईँ उभिएर सार्वजनिक बस कुर्नुभयो भने तपाईँलाई यस्तो लाग्छ यहाँ सार्वजनिक बस आयो, म पब्लिक बस चढ्ने हो, अनि त्यो बसमा जुन बस चढेर पनि म ठाउँमा पुगिहाल्छु नि, हुन्न। त्यो कुनै बस रत्न पार्क जान्छ, तर अर्को बस त्यो मूलपानी जान्छ, अर्को बस साँखु जान्छ, अर्को बस भक्तपुर जान्छ। तपाईँ जानुपर्ने कहाँ हो? तपाईँले त्यसलाई निर्दिष्ट गर्ने समय यही हो। यति बेला तपाईँले के गर्नुपर्छ भने, you need to have the mentorship of your teachers, you need to have the mentorship of your parents। ऐ किसनजीले आमाको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँको अभिभावकको कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँ अहिलेको बेलामा केही गल्ती गर्दै गर्दा आफ्नो आमा बुवाको अनुहार हेरिरहनु भएको छ? तपाईँको बुवा आमाले देखेको सपना, तपाईँको बुवा आमाले देखेको सपना तपाईँ सम्झिरहनु भएको छ? बुवा आमाले छोराछोरीलाई कति माया गर्छन् भन्ने कुरा तपाईँ अहिले अनुभूत गर्न सक्नुहुन्न। तपाईँलाई अहिले आफ्ना बा आमाभन्दा आफ्ना साथी नजिक लाग्छ, आफ्ना टिचरहरूभन्दा आफ्ना साथी नजिक लाग्छ, अझ विपरीत लिङ्गी साथीहरू नजिक लाग्छ। तर अहिले किसनजीले भने जस्तै म सम्झिन्छु, म एउटा समय कलेज पढ्थेँ, मेरा त्यही खालका साथीहरू थिए। मैले धेरै वर्ष एडुकेसन फिल्डमा काम गरेँ, मेरा त्यही क्षेत्रका साथीहरू थिए। अहिले मलाई शिक्षा क्षेत्रका साथीहरू मेरो कमै भेट हुन्छ। किसनजीसँग भेट्न भएको कति वर्ष भयो? उहाँको अघिल्लो पटकको एउटा कार्यक्रममा म 2-3 वर्ष अघि आएको थिएँ जस्तो लाग्छ, म आज भेटिरहेको छु। यो किन भने तपाईँको साथी भनेको चाहिँ तपाईँ जुन ठाउँमा गएर बसबाट ओर्लिनुहुन्छ त्यो ट्रान्जिट हो। त्यो ट्रान्जिटमा भेटिने साथीहरू तपाईँको यात्रामा गन्तव्यमा सँगै हुँदैनन्। तर तपाईँको बुवा आमा र तपाईँको टिचरहरू उनीहरू सधैँ तपाईँको सदीक्षा गरेर, म हिजो मात्रै कुलमान घिसिङको एउटा अन्तर्वार्ता हेर्दै थिएँ। म हिजो मात्रै नेपालको the light man of Nepal, सम्भवतः यतैतिरबाट चुनाव लड्नु भएको थियो, सेकेन्ड हुनुभयो जस्तो लाग्छ मलाई। कुलमान घिसिङ भनेको यो देशको सपुत हो, जसले तपाईँको घरमा अहिले बत्ती दिएको छ। त्यो कुलमान घिसिङको अन्तर्वार्तामा म हेर्दै थिएँ, मैले धेरै ठाउँमा गएर भन्ने त्यो जिराफ र जिराफको बच्चाको उखान उहाँले त्यहाँ भनिरहनु भएको थियो। त्यो जिराफले के गर्छ, महिला जिराफले भने, महिला जिराफले के गर्छ त भन्दा, महिला जिराफले जब बच्चा जन्माउँछ नि, सुन्नुहोस् है, पछाडिपट्टि छोरीहरू के भइरहेछ, त्यो महिला जिराफले जब बच्चा जन्मिन्छ, बच्चा जन्मिएपछि सामान्यतः के गर्नुपर्छ होला? त्यो बच्चालाई त माया गर्नुपर्छ होला, होइन? त्यो सानो हुन्छ, त्यसलाई काखमा लिनुपर्छ होला, त्यसलाई फोहोर सफा गर्नुपर्छ होला, त्यसलाई चाट्नुपर्छ होला, त्यसलाई तातो बनाउनुपर्छ होला, त्यसलाई दुध खुवाउनुपर्छ होला, होइन? तर महिला जिराफ, आमा जिराफ त्यसो गर्दिन। आमा जिराफ के गर्छ थाहा छ? आमा जिराफ जब बच्चा जन्मिएर भुइँमा झर्छ, त्यस पछाडि आफ्नो बच्चालाई लात्ताले हिर्काउन थाल्छ। भर्खर जन्मेको बच्चालाई लात्ताले कसले हिर्काउँछ हौ? जिराफको आमाले भर्खर जन्मिएको बच्चालाई लात्ताले हिर्काउन थाल्छ। कति बेलासम्म हिर्काउँछ भने त्यो बच्चा जबसम्म उठेर हिँड्दैन तबसम्म हिर्काइरहन्छ। त्यो भित्रको साइकोलोजी के रहेछ भने उसको बच्चालाई हिँड्न सक्ने बनाइदिएपछि शत्रु आयो भने ऊ भाग्न सक्छ नि, त्यो भएर भाग्न सक्ने बनाएको। हेर्नु त, आमा बुवाले टिचरहरूले कहिलेकाहीँ पीडा दिए, कहिलेकाहीँ अलि बढी कडा गरे जस्तो लाग्यो भने पनि त्यो कुरा के रहेछ, तपाईँको हितको लागि गरे रहेछ नि, तपाईँले राम्रो बनाउन गरे रहेछ नि। तपाईँ त्यसलाई त्यसै रूपमा अनुभूत गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँ त्यसलाई त्यही रूपमा लिनुहुन्छ कि लिनुहुन्न, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले मेरो तपाईँहरूलाई अनुरोध के हो भने यति बेला बुवा आमाले भनेका कुरा, यति बेला कलेजले भनेका कुरा, यति बेला आफूभन्दा ठुलाले भनेका कुरा हामीलाई नराम्रो लाग्छ, हामीलाई नराम्रो लाग्छ। मलाई 10 कक्षामा पढ्दा मेरो हेड सरले, हाम्रो पाला चाहिँ राजेश हमालको टाइम थियो, राजेश हमालको टाइम। राजेश हमाल भनेको कपाल अलि पछाडि पालेको, अलि लामो बनाएको, एकदम हिम्यान। अहिले पनि he is equally respected, he is good friend of me। मैले पनि त्यो 10 क्लासमा पढ्दा मलाई कस्तो लाग्यो भने, हाम्रो पनि उमेर तपाईँहरूको जस्तै थियो नि त होइन, म पनि अलिकति कपाल पछाडि पालो राजेश हमाल जस्तै हिरो हुँ। उनलाई फिल्ममा हिरोइनीहरूले मन पराए जस्तै मलाई स्कुलमा मेरा साथीहरूले, केटी साथीहरूले मन पराउलान्, मलाई पनि त्यस्तै लाग्यो होला नि। तर मेरो हेड सरले आएर मेरो त्यो पछाडिपट्टिको कपाल समातेर भन्नुभयो, यो घोडाको जगार किन पाले? त्यो कपाल र मेरो पढ्ने कुरामा के सम्बन्ध थियो? तर सरले मलाई भन्नुभयो, यो घोडाको जगार किन पाले? मैले उहाँको डरका कारणले त्यो कपाल काटेँ। तर आज म बुझ्दैछु त्यो जङ्गार पाल्नु र नपाल्नुको बिचमा, शिक्षकहरूले भनेको मान्नु र नमान्नुको बिचमा कति फरक हुँदो रहेछ। केही दिन अगाडि मेरो मसँगै एसईई दिएको साथी फेला पर्यो, अनि उसले मलाई भन्यो, ऊ इन्डियन आर्मीबाट रिटायर भएको साथीले मलाई भन्यो, साथी त्यति बेला सरहरूले भनेको मानेर पढेको भए आज तिमी जस्तो भइन्थ्यो, सरहरूले भनेको मानिएन, अहिले यस्तो भइयो। अनि मैले भने सबैले आफ्नो कर्म गर्दै जाने, अनुशासनमा लागिरहने, आफ्नो लेबर गर्न, आफ्नो हार्डवर्क गर्न कहिले नछोड्ने, अनि जे प्राप्त हुन्छ त्यसमा खुसी हुने, कहिल्यै अरूसँग आफूलाई नदाँच्ने। मैले भनेको छु नि, यो गेम चेन्जिङ इयर हो। यति बेला तपाईँको मनमा धेरै कुराहरू खेलिरहन्छ। तपाईँको मनमा छिमेकको साथी अस्ट्रेलिया गयो होइन, ठुली आमाको छोरी जापान गई, मामाको छोरा लन्डन गयो, यो जम्मै कुरा यति बेला तपाईँहरूको मनमा आइरहने हो। तर शिक्षाका लागि म तपाईँहरूलाई भन्छु, I keep Venus on reference। भेनसलाई रेफरेन्समा राखेर भन्दाखेरिमा भेनसले जुन प्रकारको एडुकेसन दिन्छ, मैले अहिले भने, मैले संसारका सबै जसो विकसित देश र त्यहाँ पढ्ने नेपालीहरू, उनीहरूले पढ्ने कलेजहरू, उनीहरूले त्यहाँ गरिरहेको दुःख, त्यो सबै देखाएको छु। त्यस कारणले if there is heaven in the earth, पृथ्वीमै स्वर्ग छ भने हरेक हिसाबबाट त्यो नेपाल नै हो। नेपालभन्दा राम्रो स्वर्ग अर्को छैन। यहाँ जति दुःख गरेर आफ्नो परिवारसँग आमा बुवाको काखमा बसेर पढ्न पाइने ठाउँ अर्को ठाउँ पाइँदैन। त्यहाँ यो प्रकारको प्रेम, यसरी गाली गरिदिने, यसरी माया गरिदिने, यसरी सुमसुम्याउने टिचरहरू पाइँदैन, यस्तो कलेज पाइँदैन। त्यस कारणले तपाईँहरू यो बेला चाहिँ मेरो अनुरोध छ, मेरो तपाईँहरूलाई एउटा बुवाका रूपमा, एउटा तपाईँहरूको सिनियर, तपाईँहरू जति छोरीहरू यहाँ हुनुहुन्छ, यो छोरीहरूभन्दा ठुला दुईवटा छोरीहरू छन् मेरा, तपाईँहरूभन्दा ठुला दुईवटा छोरीहरू छन् मेरा। उनीहरूको नाताले पनि म तपाईँहरूको अनुहारमा मेरो छोरीहरू देखिरहेको छु, छोराहरूको अनुहारमा मेरो छोराहरू देखिरहेको छु। तपाईँहरूले यति बेला हो सबभन्दा सिरियस हुने। तपाईँहरूको जीवनको उद्देश्य के हो? जीवनको उद्देश्य आफू मात्रै बन्ने कुरा त जसले पनि गर्छ। तपाईँ तपाईँको आमा बुवा हाँसेको देख्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ तपाईँको आमा बुवा खुसी भएको देख्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरूको आमा बुवाको तपाईँहरू इन्सुरेन्स हो। तपाईँहरूको आमा बुवाको तपाईँहरू इन्सुरेन्स हो। म तपाईँलाई सामान्य उदाहरण भन्छु। तपाईँले चढेर हिँड्ने मोटरसाइकल छ नि, तपाईँले मोटरसाइकल चढ्नुहुन्छ भने त्यो मोटरसाइकलको इन्सुरेन्स हुन्छ। त्यो इन्सुरेन्सले जब तपाईँको मोटरसाइकल ठोकिन्छ या केही दुर्घटना हुन्छ, त्यो बनाउँदा लाग्ने खर्च या कोही घाइते भयो भने त्यसको पनि खर्च त्यो इन्सुरेन्सले दिन्छ। तर त्यो इन्सुरेन्सलाई नवीकरण गरिरहनुपर्छ, रिन्यू। तपाईँले रिन्यू गर्नु भएर हिँड्छ भने के हुन्छ भन्दा त्यो इन्सुरेन्स फेल हुन्छ। इन्सुरेन्स फेल भनेको अहिले तपाईँको उपचार पनि दिँदैन, तपाईँको मोटरसाइकल पनि बनाइदिँदैन। हो, तपाईँले 10 कक्षासम्म पढेको इन्सुरेन्स गरे हो तपाईँको बुवा आमाले। अब तपाईँहरूले पढिदिनु भएन भने इन्सुरेन्स फेल हुन्छ। इन्सुरेन्स फेल हुने भनेको दुर्घटना पर्छ, अनि दुर्घटना पर्दा तपाईँहरूको उपचार हुँदैन। तपाईँ दुर्घटना चाहनुहुन्छ या सकुशल रूपमा तपाईँको यात्रा, तपाईँको गन्तव्य तय होस् ठान्नुहुन्छ। अर्को, यति बेला सबभन्दा धेरै ध्यान दिनुपर्ने कुरा your friendship। Who is your friend? तपाईँलाई कक्षामा सबभन्दा फन्टुस कुरा गर्ने साथी मनपर्छ, उसले हँसाउँछ, उसले हँसाउँछ, ऊ पछाडिको बेन्चमा बस्छ, खास खास खुसखुस गरिरहन्छ, ऊ परिआए क्लासमा चुइङ्गम सुइङ्गम बोकेर आउँछ, ऊ परिआए क्लासमा मोबाइल बोकेर आउँछ, ऊ परिआए घरबाट पैसा बोकेर, ठुलै पैसा बोकेर आउँछ र तपाईँलाई बाहिर लिएर खाजा साजा खुवाउँछ, चाउमिन मोमो सिजलर खुवाइदिन्छ। तपाईँलाई त्यो साथी मनपर्छ। तर थाहा छ त्यो साथीले तपाईँलाई के गरिरहेको छ? त्यो साथीले दुईटा चिज गरिरहेको छ। एउटा तपाईँलाई बिगारिरहेको छ, अर्को आफू बिग्रिरहेको छ। एउटा तपाईँलाई बिगारिरहेको छ, अर्को आफू बिग्रिरहेको छ। तपाईँको दायित्व के हो भने त्यो साथीलाई तिमी यसो नगर, क्लासमा जोक हान्ने र टिचरलाई जिस्काइदिने त्यो साथी तपाईँलाई बडो गजब लाग्छ। मैले अहिले भन्दै थिएँ नि त्यो 5 कक्षाको चाहिँ जनकपुरको एउटा घटना। 5 कक्षाको विद्यार्थीले टिचरलाई हातपात गर्यो, 5 कक्षाको विद्यार्थीले। त्यो किन भयो? किनभने हामी ठुलाहरूले त्यही सिकायौँ। हामीले सिकाएको कुरा सानाहरूले सिक्ने हो। मलाई आजकल काहीँ पनि गएर केही गर्न यति धेरै डर लाग्छ, किनभने मान्छेले जो मलाई फलो गर्छ, मेरो सामाजिक सञ्जालमै मलाई झन्डै 3.5-4 लाखले फलो गर्नुहुन्छ। अनि उहाँहरूले हामीले फलो गरेको मान्छेले त यसो गर्दो रहेछ, हामीले गर्न भइहाल्छ नि, हामीले फलो गरेको मान्छेले पनि यस्तो बोल्दो रहेछ, हामीले बोल्न भइहाल्यो नि भन्नुभयो भने त म उहाँहरू बिग्रिनेको पनि कारण बने कि बनिनँ? उहाँहरूले गलत काम गर्ने चिजको पनि म गुरु बने कि बनिनँ? म त्यसो भन्नु भएन। त्यसले गर्दा तपाईँ ठुलाहरूले साना भाइ बहिनीहरूलाई, टिचरहरूलाई सम्मान गर्नुपर्छ, टिचरहरूले भनेको मान्नुपर्छ भनेको भए त 5 कक्षाको 12 वर्षको बच्चाले आफ्नै शिक्षक शिक्षिकामाथि हातपात नगर्न पनि सक्थ्यो। त्यसकारण अब तपाईँ मात्रै होइन, तपाईँको काँधमा जिम्मेवारी छ। हेर्नु त, तपाईँभन्दा केही ठुलो उमेरका मान्छे अहिले सांसद भएका छन्। 25 वर्षको प्रशान्त उप्रेती अहिले मकवानपुरबाट सांसद भएर आउनु भएको छ। अर्को मनिष खनाल नवलपरासीबाट सांसद भएर आउनु भएको छ। 26 वर्षको केपी खनाल उहाँ कैलालीबाट सांसद भएर आउनुभएको छ। अघिल्लो पटक 25 वर्षको निशा डाङ्गी समानुपातिकबाट सांसद भएर आउनुभएको थियो। हेर्नु त, 36 वर्षको मान्छे त नेपालको प्रधानमन्त्री छ। Just 36 years mister Balen Shah. अनि अब तपाईँहरू जिम्मेवार हुने बेला भयो कि भएन? तपाईँहरूले त आमा बुवाको बारेमा मात्रै सोच्नुहोस् भनेको, तपाईँहरूको बारेमा मात्रै सोच्नुहोस् भनेको, शिक्षकहरूलाई सम्मान गर्नुहोस् भनेको, भेनसको नाम राख्नुहोस् भनेको, भेनसको नाम राख्दा तपाईँको नाम रहन्छ भनेको। तपाईँले जब तपाईँको नाम राख्नुहुन्छ नि, त्यो 4 GPA ल्याउने तपाईँ, पैसा जाने भेनसको। ल हेर्नु त, किनभने तपाईँलाई खुसी बनाएर, तपाईँलाई राम्रो बनाएर आफू खुसी हुने ठाउँको नाम रहेछ नि त कलेज। त्यसो हुँदा तपाईँहरूले अब एकदमै धेरै जिम्मेवार हुने बेला आएको छ। तपाईँहरूले एकदम धेरै जिम्मेवार हुने बेला भएको छ। मेरो एउटा तपाईँहरूलाई अनुरोध छ, अब आस्क भन्नुभएको थियो नि तपाईँले, हो म आस्कलाई नेपालीमा भन्छु, उहाँ अङ्ग्रेजी पढेको, म नेपाली पढेको। उहाँको आस्क भयो, मेरो सोध्ने बानी भयो। तपाईँले सोध्ने बानी गर्नु पर्यो कसलाई भने तिनवटा मान्छेलाई, एउटा शिक्षक शिक्षिकालाई, अर्को सिनियरलाई, अर्को गुगल गुरुलाई। गुगल गुरुलाई पनि सोध्ने। तपाईँ कुनै चिज नजानिकन दौडिनु भयो भने खुट्टा नहुने मान्छेले दौडिए जस्तो हुन्छ। त्यस कारणले जान्ने भएर दौडिनु होला एउटा। दोस्रो, now start coming out from the book. किताबबाट बाहिर आउन सिक्नुहोस्। ऐ किसनजीले मलाई ठ्याक्कै भनेको कुरा सम्झना छ। अब तपाईँले पढ्ने किताब मात्रै होइन, अब तपाईँले पढ्ने जीवन हो। अब तपाईँले दुःख सिक्न जरुरी छ, अब तपाईँले सुख सिक्न जरुरी छ। अब तपाईँले त्यो सोसियल मिडियालाई, त्यो गुगललाई, त्यो मोबाइललाई तपाईँको हितमा कसरी प्रयोग गर्ने भन्ने जरुरी छ। त्यसलाई कसरी पोजिटिभ वेमा प्रयोग गर्ने भन्ने कुरा गर्न जरुरी छ, जसले तपाईँलाई गाइड गर्न सिकोस्। अर्को, तपाईँले सबभन्दा धेरै ध्यान दिनुपर्ने कुरा चाहिँ चार्ज your body. अहिले गर्मी छ, यो तपाईँको स्वास्थ्य राम्रो भयो भने तपाईँको शरीर, तपाईँको प्रोग्रेस, तपाईँको लाइफ र ल्यापटप उस्तै हो। As of laptop equal of your life. ल्यापटपलाई तपाईँले ब्याट्री चार्ज गर्नु भएन भने त्यो ल्यापटप चल्दैन हो। त्यसरी नै तपाईँले पानी एकदम धेरै खानु पर्यो, स्वस्थ पानी। तपाईँले स्वस्थ खानेकुरा खानु पर्यो, त्यसले तपाईँलाई स्वस्थ सोच्न सिकाउँछ। र the best, every day 2 hours for you only. हरेक दिन तपाईँका लागि जम्मा 2 घन्टा। त्यो भने के भने अरू बेला पनि पढ्नुहोस्, तर त्यो 2 घन्टा चाहिँ मोबाइलबाट बाहिर, साथीभाइबाट बाहिर, अरू सबै कुरा सोच्नबाट बाहिर। उहाँले think of your future, think of your duty.
म के बन्नु छ त्यसका लागि तपाईँ सोच्नुहोस्। र मेरो तपाईँहरूलाई अनुरोध छ, तपाईँहरू एकदमै राम्रो मान्छे बन्नुहोस्। तपाईँहरू एकदमै राम्रो मान्छे बन्नुहोस्। राम्रो मान्छेको सङ्गत गर्यो भने के हुन्छ? अन्तिम है, अब मैले सकेँ। राम्रो मान्छेको सङ्गत गर्यो भने के हुन्छ भने, तपाईँहरू धेरैले नाम सुन्नुभएको छ अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन विभिन्न ठाउँमा भाषण गर्न जानुहुन्थ्यो, धेरै ठाउँहरूमा भाषण गर्न जानुहुन्थ्यो। भाषण गर्न जाने क्रममा उहाँको ड्राइभरले एक दिन के भन्यो थाहा छ? आइन्स्टाइन, आज तपाईँको सट्टा म भाषण गरिदिन्छु। आइन्स्टाइन, आज तपाईँको सट्टा म भाषण गरिदिन्छु। आइन्स्टाइनलाई अचम्म लाग्यो, मैले बोल्ने कुरा तिमी कसरी बोल्छौ? किनभने तपाईँले बोलेका हजारौँ ठाउँमा मैले सुनेको छु, मलाई कण्ठ भइसक्यो, मलाई सबै आउँछ। ड्राइभरले भनेको होइन, मेरो ड्राइभरले पनि करिब करिब मैले बोल्ने आधा आधी त बोल्छ होला, यहीँ कतै बसेर सुनिरहेछ, किनभने उसलाई पनि थाहा भइसक्यो यो बुढाले जहाँ गएर यही बोल्छ भनेर। अनि आइन्स्टाइनको ड्राइभरले भन्यो, आज तपाईँले बोल्ने भाषण चाहिँ म बोलिदिन्छु। आइन्स्टाइनले हुन्छ, तर क्वेसन सोधे भने के जवाफ दिन्छौ? क्वेसन त त्यो अस्ति सोधेको र योचोटि सोध्ने एउटै हुँदैन नि। क्वेसन सोधे भने के जवाफ दिन्छौ? ड्राइभरले भन्यो देखा जाएगा, देखा जाएगा। त्यसपछि ड्राइभरले भाषण गर्यो, नभन्दै आइन्स्टाइनले जस्तो भाषण गर्थे त्यस्तै भाषण गर्यो। भाषण सकिएपछि के भयो थाहा छ? क्वेसन सोधे नि मान्छेहरूले, त्यो क्वेसन सोधेपछि के भन्यो त्यो ड्राइभरले थाहा छ? यति जब प्रश्नको उत्तर मैले दिने होइन, मेरो ड्राइभरले दिन्छ। यति जब प्रश्नको उत्तर त मैले दिनै पर्दैन, मेरो ड्राइभरले दिन्छ। अर्थात् उसले कसलाई ड्राइभर भन्यो? आइन्स्टाइनलाई। आइन्स्टाइनसँग त त्यो क्वेसनको उत्तर छँदैछ नि। हो, राम्रो मान्छेको सङ्गत गर्यो भने यति स्किलफुल बनिन्छ, यति तार्किक बनिन्छ। तपाईँका गुरुहरू तपाईँका राम्रा साथीहरू हुन्। तपाईँका गुरुहरू तपाईँका राम्रा साथी हुन्। एज I know, म भेनस मैले नजिकबाट देखेको छु। Venus is your best friend. Venus तपाईँहरूको राम्रो साथी हो। तपाईँहरूलाई 2 वर्षमा भेनसले साँच्चै ग्लोबल सिटिजन बनाएर पठाउँछ। अबको समयमा तपाईँ कहाँ पढ्नुहुन्छ, कहाँ जानुहुन्छ, यो इम्पोर्टेन्ट कुरा होइन। तपाईँ के बन्नुहुन्छ चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यसमा तपाईँहरूको ध्यान जाओस्। म एकदमै व्यस्तताका बावजुद तपाईँहरूको यो कार्यक्रममा मलाई निम्ता गर्नुभयो, यति धेरै कुरा बोल्न दिनुभयो र मैले सुरुमा तपाईँहरूलाई यति शान्त बनाउन अलिक गाली गरे जस्तो गरेको कारण के भने म हेड टिचर हो। लामो समय I used to be the principal of a school. म स्कुलको प्रिन्सिपल पनि थिएँ धेरै वर्ष, त्यो त अलिअलि आइहाल्छ नि। अनि बोल्दा पनि एउटा अचम्म चिज हुन्छ, त्यो चाहिँ 45 मिनट चाहिँ खुरुरु बोल्ने क्या, क्लासमा पनि 45 मिनट पढाइन्छ नि त। अहिले म कार्यक्रम चलाउँदा पनि मलाई त्यो 45 मिनट चाहिँ म कहीँ नरोकिकन चलाइरहेको हुन्छु, किनभने मेरो त्यत्रो वर्षदेखिको अनुभव छ नि त। त्यसले गर्दा तपाईँहरूलाई मैले थोरै गाली गरेको, अधिकार प्रयोग गरेको, मेरो छोराछोरी भएर, यो चिज चाहिँ तपाईँहरूले भोलि जीवनमा तपाईँहरूलाई प्रयोग हुनेछ। म भेनसका यी सबै छोराछोरीहरू, मेरा प्रिय छोराछोरीहरूको सफल, एकदमै राम्रो र असल भविष्यको कामना गर्छु। Venus college international, Venus national college यो जोरपाटीको पनि म तपाईँहरूले एकदमै राम्रो गरिरहनु भएको छ। भेनस स्कुल, भेनस कलेज मलाई थाहा पनि छ, तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। सबैले यति धेरै कुरा मसँग सुन्नुभयो, मैले भनेका केही कुरा नराम्रा रहेछन् भने please let it back to me, त्यो चाहिँ मलाई दिनु। र राम्रा केही विषयहरू छन् भने तपाईँको जीवनमा त्यो चिज कहीँनिर काम लाग्यो भने मैले आएर यो पसिना पसिना भएर बोलेको काम लाग्छ, अन्यथा यो समय खेर जान्छ। संसारमा सबभन्दा बलियो चिज समय हो, सबभन्दा इम्पोर्टेन्ट चिज समय हो। हरेक दिन 86,400 सेकेन्डकै हुन्छ, त्योभन्दा बढी कसैको हुन्न। त्यस कारणले please do good, be good, be happy, be successful person. Thank you very much.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.